तर एउटा कुरा के भन्दाखेरि नि, यता जुन यो सामाखुसी टोखा एरियामा चाहिँ बत्ती नै छैन, यताउता बत्ती छैन, थाहा छ कि छैन तपाईँलाई?
छैन।
किन छैन बत्ती?
बत्ती अब गणतन्त्रको होला नि, अब के के हो।
किन छैन बत्ती? यता माथि चाहिँ बत्ती किन छैन? किन हरायो 2 घन्टादेखि बत्ती?
यो चोर सरकारले गर्दा हो।
हैन, खुलस्त बुझिन्छ जुन यो चोकमा भएको लाइटहरू समेत बन्द गरेको छ, राजा यो बाटो आउँदैछन् भनेर के। सो यता पुरै अन्धकार छ, जुन राजा आउँदै हुन्छ यो बाटो सबै अन्धकार देख्न सकिन्छ यताबाट। बत्ती किन गइरहेछ कि छ तपाईँलाई जानकारी?
यो भ्रष्टाचारी सरकार, अब कुलङ्गार सरकार, जम्मै
देखि होइन त्यहाँ लाइटमा बत्ती निभाइयो, त्यो गरेर किन यस्तो भयो?
सरकारै छैन अनि कसले बत्ती बाल्छ भने? त्यस राजा फर्काउनु पर्यो।
यस्तो सानो सानो गणतन्त्र भने यही हो क्या?
गणतन्त्रले जनताले दुःख दिने हो, अन्धकारमा राख्ने हो यो हो। राजाबाट तर्सिएर बत्ती निभाएको यिनीहरूले।
कतिसम्म निज काम गर्दो रहेछ हेर्नुहोस् त। बत्ती यो टोखाभरि बत्ती नै छैन क्या, यो लाइट अफ छ क्या, पुरै लाइन कट गरिएको छ। गणतन्त्रको सरकार यही हो होइन? के भन्नु मन छ?
लुटतन्त्र यो राजासँग डराएर लाइट अफ गर्यो।
लाइट अफ भयो त।
राजाको अनुहार, राजाको मुस्कान यो देशले देख्छ, यो जनताले देख्छ भनेर यो सरकारले यो राष्ट्रको यो अहिलेको यो स्थानीय तहले यो बन्द गर्यो। यो षड्यन्त्र लाएर बन्द गरेको यो बत्ती, नत्र यत्रो अरू बेला आउने बत्ती यो ठाउँमा आज किन बन्द गर्यो? यो प्रश्न यो भाइरल गरिदिनुहोस्, भन्नुहोस् त। हामी युवाको प्रश्न यो।